नमस्कार सम्पूर्णलाई सूर्य दर्शन टिभी अनि माता सविता आचार्यको युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। यो दुईटै च्यानलबाट तपाईहरुलाई मैले स्वागत गर्दछु। आराम हुनुहुन्छ होला र आरामताको पनि धेरै धेरै कामना गर्दै देशका विभिन्न घटनाहरू छन्। देशमा धेरै मानिसहरू मर्ने मान्छेहरू मरिरहेका छन् भने मार्नेले मारिरहेका छन्। देशमा अनेकन घटनाहरू पूर्ण रूपमा बढेका बढै छन् भने ज्यानको पनि खतरा भइरहेको अवस्था छ हामी जनताहरूलाई। स्पेसल धेरै दिदीबहिनीहरूले ज्यान जोगाउन गाह्रो परेको, कतिपय बलात्कृत बनेका र मर्न कसैले मार्छ कि भन्दै डराउनु पर्ने अवस्था छ। हिँड्दा मान्छे भेट्दा पनि मान्छेले डराउनु पर्ने अवस्था छ। यो स्थितिले गर्दा समाजका विकृति विसङ्गतिलाई रोकथामको लागि नियम कानुन त छँदैछ, तर पनि त्यो कुना कञ्चनामा नियम कानुन पुगेको देखिँदैन। कतिपय हेर्ने हो भने सहर बजारमा विघ्न बाधाहरू धेरै छन्, भइरहेका छन्, घटना पूर्ण रूपमा घटेका छन्, बढेका बढै छन् भने मार्ने सङ्ख्या मरेका छन्। देश विदेशबाट बाकसमा लासहरू आएका छन्, सडक सडकमा आन्दोलनहरू भएका छन्। देशमा उथलपुथल भएको कारणले देशका राजनीतिक दलका नेताहरूले राम्रो कर्म नगरेका हुनाले आज यो स्थिति बेहोर्नु परेको छ हामी जनता सर्वसाधारणहरूले। यी 3 करोड नेपालीहरूको बुद्धि छ, छैन भन्दा छ। प्लेन बनाउन सक्ने, हेलिकप्टर बनाउन सक्ने पनि छ, पाइलटहरू हेलिकप्टर कुदाउन सक्ने छ, डाक्टर बिरामी उपचार गर्नेसम्म छ, हेर्ने झारफुकको त कुरै परै जाओस्। विभिन्न काम इन्जिनियरदेखि लिएर कम्प्युटर हर क्षेत्रमा नेपालीहरू जान्ने छन्। तर यहाँको सिप, यहाँको कला विदेशमा लगेर मात्रै गर्नुभएको छ। यो तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपालमै छन्, नेपालमै बाख्रा पालन गर्नुहोस्, गाई पालन गर्नुहोस्, भैँसी पालन गर्नुहोस्। हजुरहरूले अरूले के गर्यो भन्ने होइन, आफूले पनि के गरेँ गरिनँ भनेर देखाउनुपर्छ। अरूलाई तपाईँले गरेको काम देखाउनु भयो भने तपाईँले गरेको कामले अर्कोले सिक्दछ, अर्कोले जान्दछ, उसलाई हौसला हुन्छ, ओहो सविता माताले यसरी राजनीतिमा बोल्नु हुँदो रहेछ, म पनि पो बोल्दा हुन्छ कि भनेर कतिपय मातापिताहरूको त्यो देखेँ मैले समाजमा। म एक्लै एक्लै एउटा धेरै बोलेँ हो, म सडकमा तपाईँहरू जानुभएको छ, म सडकमा गएर अहिले भर्खर केही भइहाल्ने म भन्दिनँ। हामी तपाईँ दुई चारजना गएर हुँदैन, देशका लागि जुट्नुपर्छ, लाग्नुपर्छ, घर घरबाट पनि हुन्छ। सडकमै सबै थोक सबै गएर सडकमै गएर सबै सिद्धि हुन्छ म भन्दिनँ। मान्छे थरी थरीका छन्। यहाँबाट नेपाल घर छोडेर यो देशै छोडेर विदेशिएपछि विभिन्न विकृति विसङ्गतिमा फँसेका छन् र उथलपुथल भएको छ तिनीहरूको मन मस्तिष्कमा। परिवारसँग छैनन्, एक त परिवारविहीन भएका छन्, त्यस कारणले उनीहरूको मन मस्तिष्कमा उनीहरूलाई असर र प्रभाव त अवश्य पर्छ नै पर्छ। त्यस कारणले अब तपाईँहरूले सत्कर्ममा लाग्नुहोस्, तपाईँहरूले सात्विक भोजन गर्नुहोस्, हत्या हिंसा बन्द गर्नुहोस्। चाँडै दसैँ आउँदैछ, हाम्रो महान पर्व दसैँ विजयदशमी, अग्रिम शुभकामना पनि दिन पर्दछ हजुरहरू सम्पूर्णलाई, वैदिक सनातनीहरू हामी सम्पूर्णलाई भन्नुपर्छ। दसैँमा काटमार हत्या हिंसाको कुराहरू हाम्रा पुर्खाहरूले ल्याइदिएको कुरा तपाईँहरूले पनि त्यही कुरा पालन गर्नुभयो। यो चिज गर्नु हुँदैन, हत्या हिंसा यी चिजबाट तपाईँलाई नै अवश्य कसैलाई हत्या गर्दै हुनुहुन्छ नि कसैले तपाईँको अवश्य हत्या गर्छ भनेर शास्त्रमा पनि भनिएको छ। शास्त्र नपढ्नेहरूले पनि उहिलेका बुढाबुढी आमा बुवाहरूको कुरा पनि सिक्न पर्दछ, बुझ्न पर्दछ, लागू गर्न पर्दछ। मैले थाहा पाउँदा पनि घिरौलो काटेको, कुबिन्डो काटेको, थुप्रै घिरौलो र कुबिन्डाहरू आँगनमा लिपपोत गरेर सजाएर राखेको कुराहरू याद गरेको छु भने अहिले त सबैले प्रयोग गर्नुहुन्छ। म सात्विक परेँ, म खाँदिनँ, म प्रयोग गर्दिनँ, तर मैले पनि मै जस्तो हुनुहोस् न त, यो चिज गर्नु हुँदैन भन्दाखेरि पाप लाग्छ जस्तो लाग्दैन। धेरैजनाले कहाँ बरु श्रीमान छोड्छु, यो माछा मासु छोड्न सक्दिनँ माता, हजुरले गलत भन्नुभयो, यो हुन सक्दैन, बरु श्रीमान छोड्छु, श्रीमान त्याग्छु भन्नुभयो। त्यो तरिकाले तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न। त्यो चिजले तपाईँले यो त्याग्नुभयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सात्विक सकारात्मक हुनुभयो भने तपाईँले समाजका विभिन्न घटनाहरूलाई अगाडि बढेर समाजमा राम्रो काम बनेर तपाईँ सिएन हिरो बन्न सक्नुहुन्छ। फिल्मको हिरो हिरोनी बन्ने भन्दा पनि समाजको हिरो बन्न सक्नुहुन्छ। त्यसले तपाईँले राजनीतिमा पनि काम गर्न सक्नुहुन्छ। राजनीतिज्ञ नेताहरू भनेको क पनि पढ्न नजान्नेहरू, लेखेको कुरा राम्रोसँग पढ्न नजान्नेहरू हुनुहुन्छ भने तपाईँ र हामी त दुई चार शिक्षा अध्ययन गरेका छौँ। केही समाजमा केही व्यक्ति हजारौँ मानिसहरूसँग बोल्न सक्छौँ, आफ्नो कुरा आवाज निकालेर त्यहाँ बाँड्न सक्छौँ, समाजमा छर्न सुगन्ध छर्न सक्छौँ भने हामीहरूले के गर्यौँ?
कसो गऱ्यौँ, अर्कोले के गर्यो भन्दा नि मैले के गरेँ भन्नेतर्फ लाग्नुपर्छ। यो जागरुक हुन म विनम्र अनुरोध गर्दछु। यो हत्या हिंसा अत्याचार पूर्ण रूपमा बढेको देख्दा नियम कानुन सबैभन्दा ठुलो कुरो कानुनमा हामीले विश्वास गर्नुपर्दछ। मान्छेसँग मान्छे डराउँछन्, त्यसलाई त्यो हत्यारालाई टुँडी खेलमा लगेर झुन्ड्याउने, जन्मकैदको फाँसीको सजाय हुने हो भने कसैले यहाँ केही गर्न सक्दैन। यो कुरा दर्शकहरूले बुझिसक्नु भएको छ। हामी बोल्छौँ, मुखबाट आवाज निकाल्छौँ, तर कानुनले यो कुरा पारित गर्दैन, किनभने बाहिरका बाहिरी डलरहरू खान पल्किएकाहरूले यो नियम कानुन बनाउँदैनन्। हो भोलि यो सारा चिज सिद्धि प्राप्त गर्नको लागि सिद्धि व्यक्तित्वले मात्रै देश बनाउन सक्छ भनेर छ, साधु साधु सन्तहरूले मात्रै बनाउन सक्छन् भन्ने कुरा पनि उहिलेका पुर्खाहरूले भन्नुभएको छ। यहाँ जो जाँडखान्छ, जो रक्सी, यो कलियुगमा चाहिँ हत्या हिंसा अत्याचार गर्नेहरूकै जित हुन्छ भनेको छ। सत्य कुराहरू पच्दैन, सत्य राम्रा कुराहरू समाजमा वाहियात हुन्छ, भ्रम हुन्छ। त्यसले गर्दाखेरि यो चिज त हामीले थाहा पाएकै छौँ, मनमा थाहा भएकै कुरा हो। तर हुँदाहुँदै पनि देशमा अझै पनि छ, उसलाई बेइज्जत हुन्छ, बदनाम हुन्छ भन्ने डर छैन, उसलाई जेल जान्छु भन्ने डर छैन। आवेगमा आएर हत्या गरेका केसहरू भने टन्नै छन्। यो हुँदै गर्दा शङ्खसभाको काण्डहरू पनि देख्नुभयो तपाईँहरूले, हाम्रो भैरवाको काण्ड पनि देख्नुभएको छ, ती सीता बहिनीको काण्ड। भनेपछि मान्छे बुहारी दिदीबहिनी छोरी चेली दिनलाई कसैको घरमा डराउनु पर्ने अवस्था भएको छ। त्यसैले सयौँ पटक सोचेर मात्रै आफ्नो दिदीबहिनीहरू अर्काको घरमा दिनुपर्छ। लभ म्यारेजले पनि हुँदैन। लभ गरेर तपाईँ एकछिन त खुसी हुनुहुन्छ, 2-3 वर्ष खुसी हुनुहोला, बढीमा 4 वर्ष खुसी हुनुहोला, तपाईँलाई भोलि त्यसले असर प्रभाव पार्नेछ। त्यसैले हेराएर देखाएर गर्नु, मिल्दै मिल्दैन भने गर्दै नगर्नु, साथी मात्रै बन्नुहोस्। मित्रता सबैभन्दा ठुलो कुरा हो। तपाईँले विवाह गरेर एकैछिनको मनोरञ्जनले जिन्दगीभर तपाईँले तडपिनु पर्ने हुन्छ। यो कुरालाई पनि मध्यनजर गर्नुहोस् र गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। देश विदेशबाट हेर्नुभएको छ माता सविता आचार्यको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र जति पनि हेर्दै हुनुहुन्छ, हेर्नु मात्रै भयो भने सब्सक्राइब क्लिक गरिदिनु होला। युट्युबमै गएर मात्रै गर्न सकिन्छ अनि त्यहाँ एउटा बटनलाई थिचिदिनु होला, नोटिफिकेसन आउने गरिदिनु होला। नोटिफिकेसन आइरह्यो भने मैले राखेका भिडियोहरू हर बखत हेर्न सक्नुहुनेछ। देशको स्थिति त देखिहाल्नुभयो। आज संविधान दिवस, संविधान दिवस भनेर धेरैले कालो दिवस भनेर फेसबुकमा राख्नु भएको छ। यी देशका नेताहरूले गणतन्त्र कोठामा बसेर ल्याएको, विदेशीको भर परेर ल्याएको यो संविधान, यो गणतन्त्र मलाई विश्वास छैन। म एउटा हिन्दू परम्परा, संस्कार, संस्कृति जगाउनुपर्छ मुलुकमा। अब आन्दोलन गरेर रणाको मचाएर पनि देश बन्ने होइन, सभ्य सत्यताका साथ देश अगाडि बढ्छ। नसोचेको चिजले, नसोचेका मानिसले ठुलो प्रगति गरेको देख्नु भएको छ। नसोचेको जनावरले पनि टोक्यो भने कति साह्रो दुख्छ, कति ब्लिडिङ आउँछ। त्यो जुकाकै कुरा गर्ने हो भने, लेखतिर जाने हो भने जस्तै हजुरले बुझिसक्नुभयो। मानिसहरू कहाँबाट कहाँ पुगिसके। बाहिर बैँ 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 गरेर आन्दोलनमा जाँदै गर्दा, चिच्याउँदै गर्दा मेरो घाँटी दुख्छ, धुलो खान सक्छु, मेरो श्वास प्रश्वास समस्या आउन सक्छ र मलाई छातीको समस्या आउँछ, म हस्पिटलाइज हुनुपर्छ। र पनि आफू दह्रो खरोका साथ सडकमा गएर राजतन्त्र जिन्दाबाद भन्नेहरूको पनि भिडै देखेको छु। यो संविधान कालो संविधान हो भनेर सडकमा हो हल्ला मचाउनेहरूको पनि भिडै छ। यो त थोरै भयो भन्नुपर्छ। करोडौँ व्यक्तित्वहरू सडकमा आउँछन्। यी देशका नेताहरूबाट, राजनीतिक दलबाट केही पनि कुरा पारित हुने देख्दिनँ मैले। यसले गर्दाखेरि भोलिका पिँढीहरूलाई असर र प्रभाव छ। नैतिक शिक्षा छैन, संस्कारका कुराहरू हराउँदै गएका छन्। यो चिजले गर्दाखेरि तपाईँका सन्तानले बाबुआमालाई भोलि लगेर आश्रममै राख्नुपर्ने बाध्यता हुन सक्छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुपर्छ। उहिलेका बाउ छोराछोरीले बुवा आमा हेर्नै पर्ने कर्तव्य हुन्थ्यो। संस्कार बुढापाका हुन्जेलसम्म, रियाल सिकान हुन्जेल ओछ्यानमै थला परे पनि राम्रैसँग माया गर्नुहुन्थ्यो। अहिले बुवा आमा पाल्नुको लागि तिम्रो पैसा छ भने देऊ अनि म पाल्छु भन्नुपर्ने अवस्था आयो। कस्ता दिन आए, कस्तो समय आयो, कस्ता मान्छेको जन्म भयो, यही कुरा तपाईँले यहाँ बुझ्नुहोला, बुझ्नुपर्ने, 100% बुझ्नुपर्ने विषय पनि हो। देश विदेशमा घटना त बढेका बढै छन्, घटेका घटै नै छन्। घटेको भनेको न्यून भएको होइन, त्यो भएका भइ छन्। दिनै पछि एउटा न एउटा घटना देख्नुहुन्छ। भाइरल एकातर्फ छन् भने अरू मार्ने हत्याराहरू पनि आफै चम्की चम्की सडकमा चाहिँ हत्यारा पत्ता लगाउनै पर्छ भनेर सडकमा गएका केस छन्। जस्तै शङ्खसभाको घटना, पश्चिम धनगढी कि कैलालीतिरको घटना पनि हामीले देख्यौँ। धेरैजसो हत्याराहरू नडराइकन पुलिससँग बोल्दा रहेछन्। चोरका 10 दाउ हुन्छ अरे क्या, चोरले कताबाट चोरौँ भन्ने 10 दाउ सोचेको हुन्छ अरे। पुलिस एकातिर आयो भने अर्कोतिरबाट उसले अवश्य पनि चोर्छ चोर्छ। र यो चोर्ने, ढाँट्ने, छल्ने, झुट बोल्ने, लुटतन्त्र गर्ने यो सबै कलियुगमा छ। हत्या, हिंसा, अत्याचार यो साह्रै चिज सबै नै कलियुगमा छ। देख्नु भएको छ, न्वारन हुँदा पनि माछा मासु प्रयोग गर्छन्। सुतक हो, मान्छे मर्दा पनि गर्न थाले। दसैँ तिहारमा त त्यो झन् त्यो बिना बाँच्नै नसक्ने, कहिले दसैँ आउँछ र मांसाहार भोजन गर्ने भन्ने भइसकेको अवस्था छ। यो चिजले कति हानि गर्छ, मलाई कति रोग ल्याउँछ, म कति दूषित हुन्छु, मेरो शरीर झिनो हुन्छ भन्ने कुरा कसले पनि सोच्नुहुन्न। त्यो सोच विचार तपाईँहरूले थोपो 100मा एक पनि राख्नुहुन्न। नराख्दाखेरि असर र प्रभाव त आफैलाई पर्ने हो। मैले जतिसुकै भने पनि सात्विक भोजन गर्नुहोस् भनेर कराए पनि चिच्याए पनि बरु बाहिरी क्रिम दल्नुहुन्छ, अनुहार गोरो बनाउनुहुन्छ। मलाई मन पर्दैन। म एकदमै सिम्पल मान्छे हुँ। मलाई मै जस्तो सिम्पल मान्छेहरू मनपर्छ। सिम्पल हुन सिक्नुहोस्, सकारात्मक सोच्नुहोस्, पानीहरू बढी पिउनुहोस्, होइन, सत्कर्ममा लाग्नुहोस्, सेवा धर्म गर्नुहोस्, दुखी मान्छेहरूको उद्धार गर्नुहोस्। त्योभन्दा ठुलो पुण्य काम अरू केही पनि हुँदैन। आज बाहिर सडकमा गएर कराउँदैमा, चिच्याउँदैमा, मुर्दाबाद र जिन्दाबाद भन्दैमा मुलुक बन्दैन। त्यसले गर्दा सत्कर्ममा लाग्नु, सत्कार्यतर्फ लागौँ। राजा चुप लागेर बसिबक्सन्छ। राजालाई पनि कति गाली बेइज्जती गर्नुभयो, कति आरोपहरू लगाउनु भयो, नभएका अखाना आरोपहरू राजामाथि लगाउनु भयो, तर पनि राजा चुपै बसिबक्सिन्छ। देशको माया छ राजालाई, जनताको माया छ राजालाई, आफ्नो धर्मको प्रेम छ, माया छ। त्यही धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा मात्रै व्यक्ति हो राजा। राजाले नै यो देशको विकास र उद्धार र यी जनताहरूको खुसी दिन सक्ने व्यक्ति भनेकै राजा नै हो। राजतन्त्र आएपछि मुलुकमा स्थायित्व दिगो विकास हुन्छ भन्नेमा म विश्वस्त छु। 2047को संविधानसहित यो राजतन्त्र त्यहाँ स्वतः, अनि त्यो बेलाको संविधानमा के के थियो त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, पुराना किताबहरू किनेर हेर्न सक्नुहुनेछ, तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न, मैले त तपाईँलाई जानकारी दिएको, म कुनै राजनीतिक विशेषज्ञ होइन, म एउटा मात्र भविष्यवाणी गर्छु। तपाईँलाई भविष्यवाणी गरेका कुरामा विश्वास गर्नुभएको छ। बिहानदेखि दिनभरि आउनेलाई पनि सेवा दिँदा ढाड दुखिया छ, अनि यता फेसबुक लाइभमा पनि आएर फ्रीमा सेवा दिन पर्यो। फोनबाट त्यत्तिकै छाडा म्यासेजहरू आउँछन्, त्यस्तै भिडियो कल गर्ने, एकदम भ्रमका साथ फेसबुक चलाउने गरेका छन् कति चाहिँ मानिसहरू, भन्नु कसरी भनौँ, यो दानवरूपी व्यक्तित्वहरूको पनि जन्म छ। राम्रा राम्रा मान्छेहरूले त राम्रै मिठै बोल्छन्, संस्कारिक कुरा पनि गर्छन्, उनीहरूबाट मैले पनि लिने हो, मबाट उहाँहरूलाई पनि दिने हो। त्यसैले हामी सबैले सबैको आफ्नो कलाहरूलाई बाँड्नुपर्छ र बाँड्न सिकौँ, लिन सिकौँ, यो कुरा चाहिँ जान्नुपर्छ। स्पेसल धेरै मान्छेहरू युट्युबमा आउँदैमा भाइरल हुँदैनन्। उसले के काम गर्यो, उसले काम गरेको कस्तो छ, कतिको सत्कर्म छ, उसले गरेका फलदायी के के छन् भन्ने हो। भाइरल हुँदैमा, मान्छे भेला पार्दैमा, ठुल्ठुला कुरा गर्दैमा, तमासा मचाउँदैमा भाइरल हुँदैन। म चाहिँ सिम्पल मान्छे हुँ, सिम्पल कुरा गर्छु, मैले जे देख्यो त्यो भन्छु। अब नेपालमा राजतन्त्र भनेको लास्ट अप्सनै राजतन्त्र हो। कोलाहल मचिन्छ भनेको थियो, जनताहरूको मचिँदैछ, मचाउँदैछन्। यो स्थिति भनेको डामाडोलै हुन्छ। मन्त्रीहरू मन्त्रीमण्डल गठन भएको छैन अहिले, हेर्नुहोस्, बिजोगका बिजोग देखिन्छ, देशमा अशान्ति मचिएको छ, रडाएको छ। नेताहरूलाई आफ्ना आफ्ना भरौटीहरूलाई जागिर कसलाई दिने भन्ने विषयमा छलफल हुँदै होला। कतिले त जागिर पाइसकेका छन्। गरिब मरेको मरैछ, हुनेलाई भएको भएछ। धनीकै छोराले त्यहाँ पहुँच पाउँछन्, पहुँच भएकै मान्छेले त्यहाँ रोजगार पाउँछन्, गरिबका छोराछोरीले पाउँदैनन्। त्यसैले अब हामीहरू जुट्न पर्छ। गरिब धनी सबै बराबरी हो भनिसके। दलितलाई पनि कोटा होस्, लिम्बूलाई होस्, राईलाई होस्, मगर नेवार यो सबै जातलाई होस्, बाहुन छेत्रीलाई नि होस्। अहिले बाहुनले अलि बढी देश बिगारेकै देख्दछु म। बाहुनहरू जति जान्ने भए पनि डाउन भएका छन्, किनभने उनीहरू जनै लगाउँदैनन्, काजक्रिया गरेका छैनन्, संस्कार संस्कृति देखिहाल्नु भएको छ, कसले क्रिया गरेनन्, को को के के भयो देख्नु भएको छ। जनै छैन, धर्म यसो टिको टाँसे झैँ। विदेशी पैसा खाएको छ, यहाँ टिको टाँस्दा भोलि लग्लान्, जेल हाल्लान्, हेक पुऱ्याउलान् भन्ने डर छ। त्यसैले गर्दा अब नेताहरूको भरविश्वास पटक्कै छैन। लडाकुहरू भेला पारेको छ, भोलि उही लेभल हुन्छ, पछि मारामार होला, हाम्रा सैनिक मर्लान्, हाम्रा पुलिस सशस्त्रहरू मर्लान् भन्ने अर्को डर छ। हामी जनताहरू मरेका मरैछौँ। दिनैपछि हत्या हिंसा नेपालभरि 75वटै जिल्ला भन्दछु म, अहिले बनाएको चाहिँ 77 छ। त्यहाँ अहिले दिनमा लगभग 40-50वटा हुन्छन् होला, तर युट्युबले भ्याएसम्म त भ्याउँछ, नभ्याएका घटना कति छन्। त्यसले गर्दा धेरै ख्याल गरौँ। माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनु भयो, साथ दिनुभयो, कस्तो लाग्छ? धेरै भिडियोहरू म केही टिप्सहरू लिएर आउनेछु, यो हेरेर सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो। धन्यवाद, नमस्कार।